व्यावसायिक रूपमा मौरी पालन गर्ने सोचमा हुनुहुन्छ भने नेपालको सन्दर्भमा दुई किसिमका मौरीहरू पाउने गर्छ। एउटा विकासे मौरी जुन चाहिँ सबैले सबै ठाउँमा चाहिँ पाल्न सकिन्छ भने अर्को जुन हाम्रो गाउँघरमा रहेको रही खाने जुन लोकल जातको मौरी हुन्छ त्यसलाई पनि यसरी विकासे घारमा राखेर पाल्न सकिन्छ। र विशेष गरी जुन लोकल मौरी र विकासे मौरीमा चाहिँ के फरक छ त भनेर हजुरहरूलाई जिज्ञासा हुन सक्छ। फरक भनेको के भन्दा जुन विकासे मौरी छ हजुरहरूले एक ठाउँदेखि अर्को ठाउँ चराउन लैजाने गरेको पनि सुन्नुभएको छ होला। तोरी फुलेको सिजनहरूमा तोरी बारीहरूतिर लएर राखेको र त्यसै गरी कुनै बेला जस्तो सिसौहरू अथवा जङ्गली रुखहरू फुलेको बेला जङ्गलतिर लएर राखेको कुराहरू पनि देख्नुभएको छ। तर विशेष गरी जुन यो हाम्रो नेपालमा पाइने लोकल काठे मौरी भनेर भन्ने गर्छ, काठको भाँडाहरूमा बस्ने गर्छ नि त्यो मौरी, यसरी हामीले आधुनिक तरिकाबाट यसरी पाल्न पनि सक्छौँ। तर यसमा पाल्दै गर्दाखेरि धेरै किसिमका चुनौतीहरू छन्। यसरी रानी तपाईँहरूले देख्न सक्नुहुन्छ, यहीँनिर मैले रानी हजुरहरूलाई देखाएको छु। जुन यो काठे मौरी जुन काठको भाँडामा परम्परागत रूपमा चाहिँ नेपालमा पालिरहेको पाउनुहुन्थ्यो नि, त्यही मौरीलाई यसरी विकासे घारमा चाहिँ राखेर पालिएको मैले हजुरहरूलाई देखाएको हो। र यसले यसरी गर्दै गर्दाखेरि एकदमै सही तरिकाबाट चाहिँ मह लाग्ने गर्छ। हेर्नुहोस् त कस्तो खाले छ, मैले हजुरहरूलाई देखाइरहेको छु। फुल मौरी फुल भएको छ। यसमा पनि लेयर 1 र लेयर 2, तल्लो घार र माथिल्लो घार भनेर बनाउन मिल्छ। बिचमा रानी यताउति वारपार नगर्नको लागि चाहिँ नदिनको लागि बिचमा जाली पनि राख्न मिल्छ साथीहरू। र त्यति मात्र नभएर अर्को महको तुलना गर्ने हो भने यो मह चाहिँ विशेष गरी 1500 रुपियाँ किलो, 2000 रुपियाँ किलोसम्म बिक्री वितरण भएको पनि पाइन्छ। र यो मौरी चाहिँ एकदमै भिडभाड जस्तो अलिकति गाडीहरूको आवाज आउने, धुवाहरू त्यस्तो आउने त्यो ठाउँ वरिपरि चाहिँ त्यति साह्रो राख्नु हुँदैन। अलिकति एकदमै यसले चाहिँ आनन्दको ठाउँ, अलिकति पिस शान्त वातावरण चाहिँ यसले अलि बढी चाहिँ खोजेको हुन्छ। र त्यति मात्र नभएर यो मौरी एकदमै सेन्सिटिभ र एकदम धेरै बेर हेरिराख्नु भयो, धेरै बेर यसलाई चलाइराख्नु भयो, गिजाइराख्नु भयो भने यो भागेर जाने सम्भावना पनि अलिकति बढी नै हुने गर्छ। त्यही भएर यसरी पाल्न सकिन्छ काठे मौरी।